अरे ह्यान्डसम भाइ हेर न,
चस्मा सस्मा लगायो रहेछ।
केटीको चस्मा लगाएर आएको छ कि पुरा। हाम्रो राजा त यति साह्रो ह्यान्डसम कि काम गर्दै हुनुहुन्छ हाम्रो राजाले। अनि म पनि यता चिल्ली काट्दै बसेको, स्प्रिङ ओनियन आएर दिमाग खराब। हेर्नु न स्प्रिङ ओनियन पनि के कस्तो आएको छ क्या, सानो सानो। Good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। एन्ड भर्खर ड्युटी जान लागेको यार। आज फेरि कोइली आएछ मिठो आवाजमा। जस भर्खर नुहाइधुवाइ गरेर चाहिँ निस्किन लागेको। साथीहरू त बिहानै पार्टी छ नि त, अनि निस्किसक्यो। हाम्रो चाहिँ पार्टीमा चाहिँ केही पनि छैन आज, त्यही भएर चाहिँ म चाहिँ भर्खर जान लागेको छु। एन्ड टोटल सबै रेडी भइसक्यो। एन्ड जुत्ता सुत्ता लगाएर चाहिँ जानु पर्ने छ यहाँदेखि म चाहिँ। एन्ड हेरौँ के हुन्छ अब। हिजो चाहिँ त्यस्तै भयो हिजोको ब्लग चाहिँ। अब आजको चाहिँ अब हिजोको भन्दा नै बेटर दिनेछु होइन। भर्खर उठेको आज हिजो राति चाहिँ लास्ट निन्द्रै लागेन यार। खै के भएको, कति 4, 4:30 बजीतिर सुतेको थिएँ यार। लास्ट गर्मी के, अझै ज्यादा गर्मी थियो। अनि 4 बजी उठेर चाहिँ म नुहाएर चाहिँ सुतेको के, यति साह्रो गर्मी थियो कि निन्द्रै पर्दैन भने कि खै के भएको, यता पल्टिन्छु उता पल्टिन्छु निन्द्रै पर्दैन। अनि पचास आएँ बाहिर हिँडेर नुहाएँ, यहाँ नुहाएँ फेरि गएर सुतेको यार, बल्ल निद आयो। त्यो खालको चाहिँ भाइ पछि हिजो चाहिँ मलाई लास्ट गाह्रो, टाउको अझै पनि दुखेछ हिजो त, सन्चै भएको छैन, राम्रोसँग निद्रा पुगेको छैन नि त मेरो चाहिँ, त्यही भएर चाहिँ टाउको लास्ट दुखेछ। आज चाहिँ दिनमा आउने बित्तिकै चाहिँ सुत्नुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ यहाँबाट निस्क्यौँ अनि उतैतिर गएर चाहिँ भेट्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि आजको ब्लग चाहिँ के हुन्छ के हुँदैन चाहिँ अब एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ मैले चाहिँ। मेरो ब्लग चाहिँ ऱ्यान्डमली हुन्छ, सधैँ भनिरहेको हुन्छ मैले चाहिँ। ठिक छ गाइस, पहिला चाहिँ यहाँबाट निस्क्यौँ, त्यसपछि चाहिँ उतै गएर चाहिँ भेट्ने कुरा हुन्छ। अब चाहिँ हामी चाहिँ निस्केको यहाँदेखि रुमदेखि होटलतर्फ। अगाडि चाहिँ यस्तै छ हाम्रो चारैतिर। आज फेरि अटो लागेछ यहाँ चाहिँ। लु गाइस, सस पुग्यो यार, एन्ट्री हान्न लाग्यो मैले चाहिँ। एन्ड 2 नम्बर बिहान साथीहरू आएको छ नि, 8 बजे केटाहरू पुगिसकेछ। मैले चाहिँ फेरि बिग कस्तो लेख्छु नि, आलु जस्तो राइटिङ छ नि मेरो चाहिँ। यहाँ चाहिँ 10:40 भइसकेछ। बस लु गाइस, सिग्नेचर पनि भयो। थर्काउँछ त यार मलाई त यार, त्यहाँ पन्चिङ छैन नि त मेरो चाहिँ, त्यही भएर चाहिँ थर्काइरहेको मलाई। मासालाहरू भइसक्यो अहिलेसम्म चाहिँ किन नगरे भन्छ कि मलाई चाहिँ यार। अब बनाइदिएको छैन त म के गर्नु, गएर चाहिँ आज भन्नु पर्ला सेफलाई के भन्छ। ठिक छ गाइस, होटल पनि पुग्यो। अरू कुरा चाहिँ सेफहरूको कुराहरू एन्ड ड्रेस सेस चेन्ज हान्नु पऱ्यो। थाहै छ हजुरहरूलाई अब बिहान बिहान मर्निङमा चाहिँ काम के के हुन्छ त्यो चाहिँ मैले भनेर आएको हुन्छ हजुर सधैँ। अब चाहिँ त्यही फर्स्टमा चाहिँ ड्रेस चेन्ज गर्छु एन्ड काममा चाहिँ लाग्नु पर्ला अनि त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ। बाल पनि लामो लामो हुन लागिसक्यो। माथि पनि पुग्यो एन्ड फर्स्टमा चाहिँ अब ड्रेस चेन्ज चाहिँ हान्छु मैले चाहिँ, त्यसपछि चाहिँ काममा लाग्छु। फर्स्टमा चाहिँ हान्नुपर्ने हुन्छ हामीले ड्रेस चेन्ज। ओके भाइ, just totally ready and totally त रेडी भएको छैन, क्याप स्याप लगाउन बाँकी नै छ। एन्ड अब चाहिँ त्यही हो गाइस, काममा लाग्नु पऱ्यो। साथी पनि आएको छैन, फर्स्टमा चाहिँ मै आउँछु अनि साथी आउँछ, फेरि त्यसपछि सेफ आउँछ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै काम हुन्छ। ल गाइस, फर्स्टमा चाहिँ कामसाम गरौँ, त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ। हाम्रो राजा त यति साह्रो ह्यान्डसम कि काम गर्दै हुनुहुन्छ हाम्रो राजाले। अनि म पनि यता चिल्ली काट्दै बसेको, यस्तो झ्याउ लागिरहेछ यार। आम्बो, दुईवटा बेल पेपर काटेँ दुई पल। राजाले हाम्रो डाइस कान्दा हान्दै हुनुहुन्छ अनि मैले चाहिँ रेड चिल्ली कटिङ गर्दैछु। अनि साइडमा चाहिँ हामीले ग्रिन चिल्ली पनि काट्नुपर्ने छ। आएको छ कामसाम, कटिङ सटिङ सबै थोकहरू। ठिक छ, बिस्तारै बिस्तारै गरौँ। त्यसपछि आज चाहिँ खाना बनाउने बारी चाहिँ हाम्रै छ कि फेरि। त्यसै कटिङ सटिङ गरेपछि खानाको रेडी गर्नुपर्ने छ आज। ठिक छ, कटिङ सटिङ गरौँ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै भेट्ने कुरा हुन्छ यार गाइस। त्यस्तै हो कामसाम, कता सता त छैन अहिले, कटिङ सटिङ चलिरहेको छ है। बोल्दैन त कालुमा, ओइ बोल न।
राजा।
आवाज नि ह्यान्डसम देखिन्छ नि आजभोलि त। स्प्रिङ ओनियन आएर दिमाग खराब। हेर्नु न स्प्रिङ ओनियन पनि के कस्तो आएको छ क्या, सानो सानो। हाम्रो ह्यान्डसम भाइ हेर न,
चस्मा सस्मा लगायो रहेछ।
केटीको चस्मा लगाएर आएको छ कि पुरा। फाइनली गाइस जस्ट पुग्यो यार होटलमा, होटल सरी रुममा पुग्यो यार। खानासाना खाएँ निस्केको यार।
कामसाम त सबै फाइनल भएर आएछ। अनि भरे चाहिँ गएर चाहिँ अब अर्डरको मात्रै वेटिङ, हल्का चिकन काट्नु परेछ। काट्न त काटेछु, 2 केजी चिकन काटेछु एन्ड अझै 2 केजी काट्नुपर्ने छ मैले चाहिँ। एन्ड त्यही हो, अब चाहिँ आराम साराम गर्नु पऱ्यो, भरे चाहिँ जानुपर्ने छ। हिजो चाहिँ लास्ट लेट सोएको थियो नि त, अहिले चाहिँ गएर सुतिहाल्नुपर्छ यार। लास्ट लेट सोएको थिएँ यार हिजो चाहिँ। निन्द्रै बिहान चाहिँ कस्तो कस्तो भइरहेको थियो नि, प्याक्क 9:30 बजीतिर निन्द्रा खोल्यो, फेरि 5 मिनट सुत्छु भने फेरि सुतेको, 5-5 मिनटमा यस्तै यस्तै गर्दा चाहिँ 10:20मा उठेको थिएँ कि म चाहिँ। लास्ट अल्छी लाग्दिन्छ कि एकचोटि उठेपछि फेरि केही लाग्दैन होइन, फेरि त्यस्तै निन्द्रामा 5 मिनट सुत्न पाएको भए त, 5 मिनट सुत्न पाएको भए त, तर टाइम गएको त्यति बेला थाहा हुँदैन कि हामीलाई चाहिँ। तर टाइम चाहिँ हिजो कति 4 बजी 4:30 बजी सुत्यो भने चाहिँ अनि मिनिमम 5.5 घन्टा मात्रै सोएको म चाहिँ। 5.5 घन्टा कहाँ पुग्छ, 8 घन्टा चाहिन्छ मान्छेलाई निन्द, अनि कहाँबाट पुग्छ। ल गाइस त्यही हो, अब चाहिँ भरेतिर भेट्छु मैले चाहिँ। अनि भरे चाहिँ अब के के कस्तो हुन्छ त्यस्तै हुन्छ नि, ऱ्यान्डमली हुन्छ मेरो भ्लग चाहिँ, हजुरलाई थाहै छ होइन। प्लान चाहिँ मैले केही पनि गरेको हुन्न, आज गएर यो गर्छु त्यो गर्छु भन्ने प्लान त मेरो केही पनि हुन्न, किनकि टाइम मिल्दैन। त्यही भएर चाहिँ मेरो प्लान नै सक्सेसफुल पनि हुन्न कि प्लान गएर बनाएर गयो भने पनि सक्सेसफुल हुन्न कि, किनकि काममै फोकस भइरहेको हुन्छ नि त। त्यही भएर चाहिँ त्यस्तै हो गाइज होइन। अहिलेको लागि चाहिँ आराम गरौँ, त्यसपछि चाहिँ भरेतिर भेट्ने कुरा हुन्छ गाइज। ओके, अहिलेको लागि चाहिँ गाइज यति नै। लो guys, I am going now hotel and night duty. निस्किनु त पऱ्यो, टाइम पनि हुन लागिसक्यो नि त होइन। त्यही भएर चाहिँ भर्खरै कोहीले कराइरहेको थियो, अब पऱ्यो बस्छु त त्यहाँ माथि पो बस्ने रहेछ यार, देखेछ देखेको छैन टपमा है, त्यहाँ माथि बस्दो रहेछ यार। ल गाइस अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो। आज चाहिँ हेरौँ के कस्तो चल्छ होटल चाहिँ। I hope राम्रै चलोस्। मलाई त यस्तो सिक हानिरह नि, केही पनि छैन कि भित्र, यस्तो दिमाग खराब भइरह। अब चाहिँ निस्किनु पऱ्यो हामी चाहिँ होटलतिर। यो मुलाले गर्दा हो क्या आज चाहिँ, के त पिलाना यार यार, इतना तडप लगी है ना, माँ कसम भाइ म क्या बोलूँ यार, यस्तो लास्ट सिक लागिरहेको कि छैन कि छुट्टै छैन। भएको बेला चार चारवटा जमाउँछ मुलाले, आज एउटा पनि छैन। ल गाइस निस्क्यौँ होटलतिर, अब उति गएर पिउनुपर्ने हुन्छ हामीलाई। सिक भएको थियो नि त, फट्का लगाएको मुलालाई। कपडा भन्दा नि यहाँ मणिपुरी केटी चाहिँ दामी छ क्या एउटा, उताभित्र रहेछ यार। छ्या। अब चाहिँ निस्केको ड्युटीतिर, अब चाहिँ हामीले चाहिँ तल्का मचाउनु पर्छ आज चाहिँ। होटलमा अर्डर चाहिँ पारिसार्नु पर्छ, अर्डर चाहिँ चल्नु मात्रै पऱ्यो आज, फर्ममा मात्रै छौँ हामीहरू। आज पनि चोट लागेको छ नि फेरि खुट्टामा, यस्तो धार लगाउनु जानको चाकु डस्टबिनमा अट्केर ल्याम ठोक्यो नि यार, दिमाग खराब। ल गाइस जाउँ अब हामी होटलतर्फ। पुग्यो गाइस फाइनली हामी चाहिँ होटलमा। एन्ड हेरौँ आजको अर्डर चाहिँ के कस्तो चल्छ। हामी चाहिँ पुरै फर्ममा चाहिँ आर्ला कार्ड चाहिँ कस्तो चल्छ हेरौँ आज। चाहिँ छ हल्का फुल्का, त्यति साह्रो पनि छैन। चाहिँ हेरौँ के कस्तो चल्छ आज चाहिँ। I hope राम्रै चलोस् न होइन, तब म त आउँछ, टाइम गएको पनि थाहा हुँदैन नि त। जानु पऱ्यो अब लिफ्टमा सरर बसेर। गर्मी त लास्टै भइसक्यो यार,
गरम तो भयंकर हो रहा है।
अझै एक महिना छ कि अझै गर्मी, मार्च हो गर्मी,
अभी तो शुरू हो रहा है मेरे भाई गर्मी। गर्मी तो अगले महीने से मालूम पड़ेगा गर्मी क्या चीज़ है।
लास्ट गर्मी। अब चाहिँ हामी रेडी भइसक्यो। यस्तो गर्मीमा पनि चाय पिने भन्छ मुलाले, छ्या म त छोडिदिएको चाय साय पिउन, कहिले काहीँ महिनामा एक दुईचोटि मात्र टेस्टको लागि। काला देखिरहेको थियो पुरै आ गया त
मैं काला हो गया यार।
नहीं नहीं गोरा हेरे। ल गाइस अब चाहिँ क्यापस्याप लगाउनु पर्ने हुन्छ, अब त्यसपछि काममा लागौँ। हेरौँ आजको अर्डर चाहिँ के कस्तो चल्छ। I hope राम्रै चलोस् अर्डर पनि, तब मजा आउँछ, टाइम गएको थाहा हुँदैन नि त। ल गाइस अब चाहिँ भेट्नेछ हामी चाहिँ पछितिर कामसाम गरिसकेपछि हेरौँ, टाइम मिल्यो भने देखाउने कुरा हुन्छ, टाइम मिलेन भने चाहिँ त्यस्तै हो।
देखिए।
गाइस हाम्रो सेटिङ चाहिँ लागिसक्यो है, यतादेखि लगेर यतासम्म टक्क लाएर अब अर्डरको वेटिङमा अब गाइस अर्डर आउन सुरु भएछ। अब चाहिँ हामी चाहिँ अर्डर सर्डर दिनुपर्ने हुन्छ। हामी चाहिँ मस्तसँग अब एउटा फोन आएको छ एन्ड चिकन चिल्ली अब दिनु पऱ्यो धमाक। हाम्रो 9:30 बजिसक्यो यार, नन स्टप अर्डर भिडियो बनाएको थिएँ नि, जस्ट सुरु गरेको थिएँ नि, त्यहाँदेखि नन स्टप चलेको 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 जस्ट भर्खरै आएको स्मोक हान्न यार लास्ट। ल अब जाउँ, अब हेरौँ अब कतिको चल्छ। अझै टाइम छ, 1.5 घन्टा त टाइम छँदैछ हामीसँग चाहिँ। अब 1.5 घन्टासम्म चाहिँ कति चल्छ चलाउनु पऱ्यो, त्यसपछि चाहिँ क्लोजिङ सोलोजिङ गरेर चाहिँ अनि रुमतिर जानुपर्ने हुन्छ हामी चाहिँ गाइस। जाउँ पहिला माथितिर, अनि के कस्तो हुन्छ त्यति हेरौँ ल। गाइस भयो हाम्रो छुट्टी छुट्टी जस्ट जानु लाग्यो।
एउटा हातमा बोतल छ एन्ड बाहिर सधैँ चाहिँ गरी बाहिर जानै पर्छ हामी चाहिँ पसलतिर। हाम्रो ह्यान्डसम केटाहरू चाहिँ सबैभन्दा ह्यान्डसम साइलेन्ट बोय, इसका नाम साइलेंट बॉय रखना चाहिए। अरे बोलता ही नहीं बहन करके कुछ, ये मैं ना भाग जाता है, कैमरा दिखता है ना भाग ही जाता है, देखना कितना जल्दी भाग रहा है।
त्यस्तै हो त्यो।
आज तेरा बनाऊंगा मैं, आज बनाऊंगा ना उसका वीडियो में, मेरे कोई पता ही नहीं।
त्यही भन्छु नि सोचेको
इस जो सब सोता है ना तब बनाने का इसको वीडियो।
त्यही।
मेरो मसुदीको फोटो खिचेर राखेको छ यार अहिले। अनि
कसको बारेमा सोध्छ यो?
कसले फोन गर्ने यार। ल गाइस अब चाहिँ हामी पसल जानुपर्ने छ हामी चाहिँ। एन्ड त्यही हो, गर्मी छ लास्टै, कोल्ड ड्रिङ्क चाहिँ पिनै पर्ने हुन्छ हामीले चाहिँ। जाने कोल्ड ड्रिङ्क पिन राजा,
होइन यार, खाना खाएर किन खानु?
खाना खाएर त खाने त नि कोल्ड ड्रिङ्क।
कति कति खान्छु, कसको कल अब?
ल कल त म उठाउँदैन नि त फेरि, जसको आओस्। कितना दूर भाग रहा है देखना वो बन्दा त्यो भए चाहिँ ओके।
यस्तै हो क्या।
ल गाइस अब चाहिँ हामी चाहिँ निस्किनु पऱ्यो दोकानतर्फतिर। एन्ड नहीं खाना खाया बोला नहीं खाऊंगा बोल रहा है, नहीं पीता हूँ मैं त, ज्या पनि फेरि मेरो त खानै जान्छ क्या जे पनि माया कसम। ल गाइस पहिला चाहिँ पसल जाउँ, त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ यार।